4 5 6 7 8। काजु पनि रेडी भइसकेको छ, रातो रातो देख्नु छ। काजुलाई चाहिँ भुटेर त्यतिकै लगाउँदा हुन्छ। लासो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्नुहुन्छ एसएलसी ब्लग 3।
भयो त।
भयो काकी, बल उसले लाइटरले, अर्को लाइटरले। SLC blog 3 र आज हामी चाहिँ सातु बनाउँदैछौँ। र काकी त्यहाँ माथि एउटा ढोकाबाट चाहिँ भन्दै हुनुहुन्छ होइन। र हामी चाहिँ आज सातु बनाउँदैछौँ। सातु बनाउनको लागि चाहिँ हामी चाहिँ अब सामानहरू भुट्छौँ। भुट्नको लागि चाहिँ हामीले यहाँ हाम्रो भाइले सामानहरू यहाँ के चुलो भन्छ, भट्टी चुलो भन्छ नि, भन्दैन नि भट्टी चुलो त,
बत्ती त उयो पो
यो चाहिँ भट्टी होइन, तातेको रहेछ। अब यसमा एकैचोटि भुट्ने सबै पालै पालो होइन।
तलको लाने
र हामीले के के भुट्ने भनेर भाइ देखाइदिउँदा के के भुट्ने हो। र हाम्रो भाइले यहाँ देखाइदिन्छ। यहाँ ठ्याक्क ठ्याक्क यहाँ भुइँमा राखौँ त, अनि हेर्दै गर्नु होला। भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र सातु बनाउँदा चाहिँ के के सामान चाहिन्छ भनेर चाहिँ तपाईँहरूलाई सट्ट देखाउने छु। गहुँ त आएको रहेछ त अझै नि, खै गहुँ त ल्याएको रहेछ। अब यो भनेको बदाम, अर्ग्यानिक बदाम, पहाडको अर्ग्यानिक बदाम देख्न सक्नुहुन्छ। मिठो छ बदाम। यो अर्ग्यानिक भटमास, त्यसमा 1 किलो होला नि। यहाँ छ यो मटर हो, अनि मकै चाहिँ 5 किलो जति मकै होला।
होइन मटन।
अनि यहाँ चना छ, अनि गहुँ, अनि अझै काजु,
अब यो
ए यो काजु छ, अनि काजु पनि छ,
खोइ चलायो।
काजु। भुट्नु अन्त खाएर सकाइन्छ। काजु त मिठो हुन्छ नि त खानु भाइ, काजु।
चामल भुट्नुपर्छ है पहिले।
खोइ चलाउने।
चामल,
छैन त्यहाँतिर।
चामल यो 1 थोक, 2 3 4 5 6 7 8, 8 थरी। यहाँ काकी रिसाउँदै हुनुहुन्छ फेरि यता, एउटा पनि भिडियो बनाउनुहुन्छ बनाउँछ भन्नुहुन्छ।
खट्टे
8वटा सामान रहेछ हामीले यो बनाउनु सातु बनाउनु लागेको, हेर्दै जानु होला। पहिले सुरुमा हामीले यहाँ चामल लगाउँदैछौँ, चामल भुट्छौँ। चामल चाहिँ ठिक्क
हुन्छ होला हौ यो त चामल त।
सबै चलिन्छ कि त सबै त दुईचोटिमा कति कति एक माना छ, 1 किलो छ नि, किलो जति चाहिँ होला। र यसलाई भुट्दैछौँ, हेर्दै गर्नु होला। तर हुन लागिरहेछ। अब यो भयो जस्तो छ। अब भटमासको पालो भएको छ यहाँ चाहिँ। चामल उता भुटिसक्यौँ, त अब हाम्रो यहाँ भटमास भुट्छौँ। हुन्छ हुन्छ, अलिक कति छ भाइ? आधी नै लगायो होइन, आधी त्यहाँ छ, आधी हो। ल टक्क अब भटमास पनि भुट्न सुरु गर्यो। भटमास पनि पाकी जस्तो छ, पाएको होला नि, पाकिसक्यो, किन सबै फुटिसक्यो नि त। ल टक्क यो पनि पाकिसक्यो। सो गाइस, अब दोस्रो घान चाहिँ, पहिलो घान चाहिँ भुटिसक्यो र दोस्रो घान भटमास चाहिँ हाम्रो यता पर्सन भाइ, कान्छा भाइले चाहिँ टक्क पालो छ उसको, भुट्दै हुनुहुन्छ। अब त्यस पछाडि फेरि मेरो आउँछ पालो, अझै छ। हामीले चामल र भटमास मात्रै भुट्दैछौँ। अब अझै 6वटा आइटम छ बाँकी, निकै टाइम लाग्छ भुट्नलाई। र भुटिसकेपछि त्यसलाई के के गर्ने, के के मिक्स गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई भन्ने नै छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। र त्यस पछाडि मिक्स गरेर पछि तयार बनाइसकेपछि चाहिँ त्यस पछाडि मात्र हामीले मिलमा लगेर पेल्नुपर्छ। त्योभन्दा अगाडि के के लगाउनुपर्छ भनेर चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्छ है तपाईँहरूले, अनि मात्र थाहा हुन्छ। यहाँ काजु भुट्न लागेको छौँ, भटमास पनि भुटिसक्यो, अब काजु भुट्ने। ल अब यता पर्सन भाइले फेरि, अघि निशान भाइले भटमास भुटेको थियो, अब पर्सन भाइले फेरि यहाँ काजु भुट्दैछ।
गाइस हाम्रो काजु पनि रेडी भइसकेको छ, रातो रातो देख्न सक्नुहुन्छ, हल्का रातो बनाउने र भाइले त्यहाँ खन्याउँदैछ। यतिको रातो चाहिँ बनाउनै पर्छ है। ल यो पनि रेडी भयो, ल भयो भयो। लाउँदैछ मटर चाहिँ 1 किलो सबै लगाएको, यहाँ थोरै हुन्छ नि त। र अरू पनि बाँकी छ, अब अझै उता चना बाँकी छ, मकै बाँकी छ र त्यहाँ गहुँ पनि बाँकी छ। हेर्दै गर्नु होला। यहाँ यति चाहिँ रेडी भइसकेको छ। यहाँबाट चाहिँ भटमासहरू पनि भुटेर त्यसलाई गऱ्याम गऱ्याम यसरी त्यसको खोस्टाहरू फालेर चाहिँ यसरी गर्नुपर्छ। यो भटमास ए के पऱ्यो यो बदाम, बदामहरूको पनि त्यसरी गर्नुपर्छ। काजुलाई चाहिँ भुटेर त्यतिकै लाउँदा हुन्छ। र अब त्यहाँ चना बाँकी छ, मकै हो, भाइले मटर भुट्दैछ र हेर्दै गर्नु होला।